उहाँलाई कसले त्यो अधिकार दियो?
के को रोइलो हो यस्तो?
ट्याक्स तिर्न
ए आरबी सर, आरबी सर।
हजुर हजुर भन्नु।
धेरै नकानिनु, धेरै नकानिनु। ए तेरिका, उहाँ अगाडि भए डिबेट गर्न मजा आउँछ क्या, पछाडि कुरा काट्ने भनेको त त्यो त अलिकति
बहस गरे उइलजी, बहस गरेको
उहाँ आएको बेलामा बहस गर्ने।
उइलजी, आज मैले मिठो खाएँ, तर क्यापिटल गेन ट्याक्स
तपाईँले आज मिठो खानुभयो, तपाईँ उतार्नु पर्नुभयो।
सुन्नु न उइल, आज मैले मिठो खाएँ तर क्यापिटल गेन ट्याक्स तिरेर खाएँ। अब यो नैतिक भयो कि अनैतिक भयो? मैले
त्यो नैतिक भयो, तर तपाईँले गल्ती गर्नुभयो।
अब
बढी खानु पाउनुहुन्थ्यो है।
त्यो 52 अङ्क माइनस करेक्सन आएको बेलामा सकिन्छ भनेर झार्ने तपाईँ हो कि होइन भन्नु त?
खिर खाएँ भनेको छु मैले मिठो, मैले खिर खाएँ भनेको छु, मैले स्टक भनेको छु, खिर मिठो खाएँ भनेको छु मैले। के हो कुरो नि तपाईँ उइलजी?
मैले हेरेको थिएँ तपाईँको ब्रोकर नम्बर
हेरेको थिएँ। खिर मिठो खाएँ भनेको छु मैले, खिर मिठो खाएँ भनेको छु मैले।
प्रकाश सर, एउटा कुरो बोल्ने, एउटा कुरो सुन्नुहोस्। सेयर बजारका बादशाह अमेरिका उडे भनेर खबर आएको नि होइन, गएका नि होइनन्। अनि तपाईँ किन अकानिनु भएको? त्यो जमाना पनि रहेन। हात हातमा टिएमएस छ, औँला औँलाले चल्छ। Psychology, every people have a different psychology, why you are worry? बढ्दै गरेको बजारलाई लगाम लगाएर नति लगाएर चाहिँ ओहो, त्यो जमाना छैन क्या प्रकाश सर।
मैले कहाँ लगाम लगाएको छु भने के हो उइलजी?
लगेर जाग्ने 10-10 हजार कित्ता लगेर चाहिँ सेलिङ पोजिसनमा जतिमा खान्छन् त्यतिमा एमकेटीमा हान्ने। तपाईँ गलत हुनुहुन्छ क्या यहाँनिर पनि फेरि एक अस्तिसम्म गलत हुँदैन हुन्थ्यो।
रहम गर्नु, म माथि रहम गर्नुहोस् उइलजी, म माथि रहम गर्नुहोस्, रहम गर्नुहोस्।
हजुर हजुर।
यहाँ हाम्रो केशव सर आउनु भएको छ। हामीले स्टक मार्केटबाट कमाएको पैसालाई अनैतिकताको धब्बा लाग्यो। अब केशव सरले भन्नु पर्यो यो ठिक हो कि होइन भनेर। ल
होइन, उहाँलाई सोध्ने त्यो कुरा होइन, उहाँले बोलेको कुरो उहाँलाई सोध्ने, हामी सोधौँला, उहाँ आइहाल्नुहुन्छ किन? Why we are worry?
उहाँ आउनुहुन्न, अब उहाँले तपाईँले भेट्नुहुन्न।
उहाँ कुन नैतिकताले आउनुहुन्छ कि यो यल दरबारभित्र? ल भन्नुहोस्।
नैतिकता भए पो
को विज्ञ नआउने भए फेरि
त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन है,
त्यस्तो हुँदैन होइन उइल गुरु। कुन नैतिकताले आउनुहुन्छ क्या उहाँ?
कुन नैतिकताले आउनुहुन्छ आउनुहुन्न त्यो आफ्नो ठाउँमा छ होइन। कहिले हुन्छ, मान्छे हो
आउन होइन,
कुन नैतिकताले उहाँलाई कालो मुसो
सर आएदेखि होइन, सुभाष सर आएदेखि सुभाष सरसँग नि कुरा गर्नुभन्दा अहिले हामीले नि छलफल गर्न त भइगयो नि एउटा कुरा।
छलफल गर्न त भयो, मिल्यो, त्यति त मिल्यो। ल बरु छलफल गर्ने भने चाहिँ म तपाईँलाई सुन्नु, म अझ योभन्दा नि नेसनल इन्ट्रेस्टको कुरा सुन्नु, नेसनल इन्ट्रेस्ट सुन्नु, फेसबुक पोस्टको कुरा गर्नुहुन्छ भने चाहिने सुन्नु,
पहिले क्लब हाउसको इन्ट्रेस्ट जाँच्नु प्रकाश सर। के रे भनौँ हामी पनि सुनौँ।
ए घुमन्ते सर, आजसम्म तपाईँले अनैतिक गरेर पैसा कमाउनु भयो हो सेयर बजारमा सबै?
छैन,
अनि त्यही कुरा आयो त अनि।
कुरा छ, उताको रूप पनि यो कुरा भइरहेछ के हो आज?
हो चाहिँ के भन्ने कुरा बुझिएन क्या, अब चुरो कुरो बुझिएन, गफ के दिनु।
प्रकाश
सेयर बजारबाट
होइन, त्यो छलफल गर्ने नै अब यस्तो छलफल यो फेसबुक पोस्टको छलफल गर्ने भने हामीले अलिकति नेसनल लेभलको सुन्नु, नेसनल लेभलको छलफल गरौँ। सुन्नु न पहिला, चाइनिज एम्बेसडरले चाहिँ के लेखे भने उनको ट्विटमा, त्यो चुम्बक हरायो भने चुम्बकै खोज्नु पर्यो, बस छोडिदिनु, चुम्बक खोज्नु पर्यो भनेर उनले लेखिदिए। अब चाइनिज एम्बेसडरले उनले चाहिँ सटायर दिएका हुन्थ्यो, भारतले गर्न सकेन, तिमीहरूले तिमीहरू नेपाल, तिमीहरूले भारतले चाहिँ बोलायो हामीलाई, चाहिँ वास्ता नगरिकन भारतलाई बोलायो, चुम्बक ल्यायो, चुम्बक हरायो भनेर भनेपछि अब चुम्बक खोज्नु पर्यो भनेर उनले त्यो स्टेटस लेखिदिए उनले हाम्रो चाइनिज एम्बेसडरले। अब
ठिकै त हो नि, गाडी खोज्न छोडेर हराएको चुम्बक खोज्न थालेपछि अनि।
उनले त्यो लेखिदिए, हेर्नुहोस् होइन, उनले त्यो लेखिदिए, त्यो भनेको त त्यो भारतको अपमान भयो ए भने त्यो इन्डाइरेक्टली बुझ्नेले त पढ लेखेको मान्छेले बुझ्छ नि, ए भारतले चाहिँ ल्याएर गरेर पनि गर्न सकेन, हामीलाई चाहिँ तिमीहरूले गन्दा नि गरेनौ, केही गर्दा नि गरेनौ भनेर भने हो। That itself is a अलिकति चाहिँ satirical post, that itself is a satirical post। हेर्नु, नेसनल डिबेट अब त्यहाँनिर चल्न सक्छ। हुन त त्यो फेसबुकको अब यो ट्विटर सामाजिक सञ्जालको कुरा, तर त्यो पनि एउटा स्टेटस छ। यदि डिबेट गरौँ भने त्यसमा गरौँ न हामीले। अब उनले के भन्यो भने अब चुम्बक नै हरायो, त्यो भएर अब भारतीय टोली फर्क्यो भनेर हाम्रो सरकारले भन्यो।
भारत सरकारी टोलीले अब हाम्रो इन्डियन आएको गोताखोर टोली फर्कियो भनेर। अब चुम्बक खोज्नु पर्यो, चुम्बक हरायो भने त चुम्बक खोज्नु पर्यो।
प्रकाश सर, मेन टेक्स्टमा आउनुहोस् न, तपाईँ बाहिर भड्किनु भयो।
होइन, अब मेन टेक्स्ट भने तपाईँहरू यही सामाजिक सञ्जालकै कुरा गर्नुहुन्छ, सामाजिक सञ्जाल सानो सुवास भट्टराई प्रकाश पन्तले लेखेको स्टेटसमा किन जानुहुन्छ? ठुलै मान्छेकोमा जानुहोस्, चाइनिज एम्बेसडर ऊहरू भारत इन्डियन गभर्मेन्टकोमा जानुहोस् भन्न खोजेँ क्या मैले। सानो यी प्रकाश पन्त, सुवास भट्टराई फलानु फलानुको उसमा किन जानुहुन्छ स्टेटस?
सुवास ए प्रकाश सर, एम्बेसडरलाई हामीले चिनिँदैन, हामी सेयर बजारको लगानीकर्ता नेता विषयमा मात्र बोलिन्छ हामी।
प्रकाश सरलाई झ्याप झ्याप कसले झारेको यार, यस्तो नगरौँ न यार, यस्तो तालले हुन्छ।
जुन व्यक्तिले सेयर शिक्षा दिँदै हिँड्छ होइन, सेयर गुरु बनेर हिँड्छ।
गर्नु त, गर्नु त, ल ल ल, सुभाष, त्यही हाम्रै नेताहरूको बारेमा कुरा गरेर बस्नु भयो। म त सुनिरहेको छु, म त I'm listening, म त सुनिरहेको छु त, गर्नु नि त कुराहरू गर्नु। अब त्यो चाइनिज एम्बेसडरले किन अब त्यो लेख्नुपर्ने आवश्यक थियो कि थिएन? अब चुम्बक खोज्नु पर्यो भनेर लेख्नु भनेको that is a real satirical statement. यहाँ मान्छे चुम्बक खोज्नलाई आएका पनि होइनन् तिनीहरू, चुम्बक हरायो भने चुम्बक
चुम्बक खोज्न जाने।
प्रकाश सर, त्यो चुम्बकको विषय छोडिदिउँ। सुभाष सरले लेखेको केशव सरले नै हेर्नुभयो होला।
तपाईँ नै भन्नु त, तपाईँ नै भन्नु त, तपाईँ नै भन्नु, I stop here. ल तपाईँ नै भन्नुहोस्।
केशव सरले नै हेर्नुभयो होला एकचोटि, केशव सरको पनि धारणा बुझाउन के अनैतिकै हो त त्यो?
के भन्या मलाई भन्या साथी हो नमस्कार। होइन, मैले त हेरेको छैन, तर हेरे भन्दा बढी भइगयो नि, यत्र मान्छे हक्कानिएपछि मैले हेरेको छैन। खोइ मेरोमा त्यस्तो आउँदैन क्या हो, त्यो रातो लुगा लाने आएन, त्यो नि आएन। मलाई त बोल्न नलाउनुहोस्, मलाई त फेरि कहाँ त्यो बोलेर हुँदैन, पड्काउनु पर्छ भन्न भ्याउँछु मैले, अनि कहाँ त्यस्तो साह्रो भन्नु भएन नि, मेरो धारणा नबुझौँ यसमा।
त्यस्तो कुरा भन्नु त्यो कतिको जायज हो त्यो भनिदिनु न, कसले भन्दा भन्यो।
अब जायज कुरा गर्नलाई पड्काउँछ नि त भने कस्तो कुरा गर्नुहुन्छ। त्यो उहाँले चिप्लेर लेखा भनेर लेखिसक्नुभयो त एकजनाले, अनुशासित भनेको अनैतिक भएछ भनेर लेख्नुभयो अरे। त्यत्तिको साँच्चीकै अब मलाई एउटा अचम्म अघिदेखि तपाईँलाई लागिरहेको कुरा, सुवास भट्टराई के अरे सुभाषजीको लेभलको मान्छेले चिप्लेर खुस्केर नबुझेर लेख्यो होला त, पत्याउन गाह्रो के।
यो कुरा चाहिँ एकदम ठिक कुरो गर्नुभयो केशव सरले।
हो, यो कुरो
पत्याउन गाह्रो के। अब कोही सिकारुले लेख्या भए होइन,
4 घन्टा अगाडि यो पोस्ट त सच्याउन सकिन्छ होला नि, एडिट गर्ने अप्सन नै छ नि।
एसी भर्खर पास गरेको यस्तो भाइ बहिनीहरूले लेख्या भए, ए नेपालीमा बोर्डिङ पढाएको थिए, नेपालीमा अलिक कमजोर थिए होलान् बिचराहरू, त्यस्तो होइन, अनैतिकको मिनिङ भने यस्तो हो, भाइ बहिनी हो भनेर सम्झाउन सकिन्थ्यो होला है। अब सुभाषजी, प्रकाशजी, अब मुक्तिजी, अब केशवजीहरूले लेखेको कुरा त त्यो चाहिँ एउटा चाहिँ कि त के अरे 42% पुरा 4-5 बोतल हाने बेला लेखा हुनु पर्यो, अनि हात लेख्दा लेख्दा यता यता हान्दा उता गयो, कहिलेकाहीँ अटो करेक्ट पनि गरिदिन्छ नि होइन, गर्दाखेरि भयो भन्नु पर्यो। नत्र त त्योभन्दा बाहेक 42% 4-5 बोतल हानेको अवस्थामा भन्दा बाहेक त त्यो लेभलको मान्छेले त्यसरी लेख्यो भने मलाई विश्वासै लागिरहेको छैन क्या। तपाईँहरू के के कुरा भएको थियो अरे त्यो, अनि उहाँले जाने बित्तिकै के के लेख्नु भयो अरे त्यो मैले पढाएको छैन, राम्रो राम्रो मलाई थाहा पनि छैन, त्यो त त्यहीँ सुनेर थाहा पाएको हो होइन। त्यो त ल कतिपयले अपफ्रन्ट भन्न सकेन, उहाँ अलि अब भित्र मनमा राख्नु हुँदो रहेछ, अपफ्रन्ट भन्नु हुँदो रहेछ, ल त्यतिसम्म चाहिँ मैले पचाएको थिएँ। अब यो अनैतिकै हुन्छ भनेर लेखे पछाडि त जापान जाने, कोरिया जाने, कहाँ जाने, अब केक काट्ने गरेर दुनियाँ त्यो गरे मान्छेले यो लेख्नु भयो भने त मलाई विश्वास गर्न गाह्रो भइरहेछ खासमा चाहिँ।
होइन केशव सर नमस्कार। त्यहाँ मैले नबुझेको हो कि के हो, उता अर्को रुममा पनि मजाले गाली गरिरहनु भएको छ। त्यहाँ के लेख्नु भएको छ भन्दा नैतिक कमाई मानिँदैन, अनुशासित कमाई मानिन्छ भनेर लेख्नु भएको छ। सेयर बजारको कमाईलाई नैतिक कमाई मानिँदैन, अनुशासित कमाई मानिन्छ भन्नुभएको छ।
अब साथीहरूले त्यो देख्ने बित्तिकै एकजनाले होइन सयौँजनाले स्क्रिनसट गरेर राख्छन्। अहिले त्यही भन्नु हो भने भटाभट डिपीमा हाल्छन्। हेर्नुहोस् के लेखाएको थियो भन्ने कुरा त्यति नबुझ्ने त यहाँ छैनन् होला। नैतिक कमाइ मानिँदै र अनैतिक कमाइ मानिन्छ भन्ने कुरा त नबुझ्ने मान्छेहरू छैनन् नि त हो। यो रुममा पनि त्यति नै नबुझ्ने मान्छे त छैनन्।
होइन सर, अहिले पनि त्यही लेखिरहेको छ, त्यही नै छ अहिले भर्खरै हेर्दा पनि।
अब मलाई थाहा छैन कि त्यो मैले पहिलाको नि हेरेको छैन, अहिलेको नि हेरेको छैन, एडिट हो कि त्यही हो कि मलाई थाहा छैन। तर सुभाषजीको लेभलमा मान्छेले त्यो त्यस्तो लेख्नुभयो भनेर मलाई चाहिँ विश्वासै गर्न गाह्रो भइरहेछ। लेखेको हो भने उहाँले सार्वजनिक क्षमा माग्नुपर्छ। यदि अनैतिक हो भनेर लेखेको हो भने चाहिँ सार्वजनिक क्षमा माग्नुपर्छ। अब
या त सर हामीलाई अनैतिकको डेफिनेसन पनि बुझाइदिनु पर्यो। सिजिटी इन्कम ट्याक्स तिरेर कमाएको पैसा कसरी अनैतिक हुन्छ हामीले बुझ्नु पो कमी भयो कि त्यो बुझाइदिनु पनि पर्यो।
त्यही त उहाँ देश दौडा रूपमा सेयर शिक्षा दिँदै हिँड्ने व्यक्तिले
अनैतिक हो, अनैतिक।
अनैतिकको अर्थ के हो भन्ने थाहा हुनु पर्दैन।
एनआइसीको कमाइ चाहिँ अनुशासित कुरा बुझ्नु साथी हो, डाइरेक्ट त्यही कुराले हो, अर्थ केही पनि होइन। एनएफएस किनेर पैसा कमायो भने अनैतिक, एनआइसी किनेर पैसा कमायो भने अनुशासित।
यस्तो सर उहाँको लजिक चाहिँ ब्याङ्क जस्तो अनुशासनमा बसेर कुरेर बसेर पुरै बियरिस बजारभरि कुरेर बसेर कमायो भने त्यो उहाँ जस्तो अनुशासित, हिजोको आज सर्किट 3-4 दिन हान्यो भने चाहिँ अनैतिक, त्यो बुझियो उहाँको आशय।
होइन, त्यस्तो मान्छे बजारमा बस्नु भएन, कुटो कोदालो गरेर बस्नु पर्यो, अनि यसो आफ्नो पेसा केही गरेर बस्नु पर्यो, सेयर बजारको बारेमा केही थाहा नभएर बस्नु पर्यो। त्यो मान्छेले भन्यो भने चाहिँ भन्छन् नि त, प्रधानमन्त्रीले शुद्ध जुवा गर भनेर भनिदियो, जुवा खेल्नु नैतिक हो त? उसले त्यही जानेको थियो त्यही भन्यो, अनि त्यसै कारणले परिणाम पनि भोग्यो होइन। तर अहिले कसले एकजना साथीले बारम्बार भन्नुहुन्थ्यो, हामी त चाहिँ अब 30-40 हजार फलोवर भएको मान्छे भनेको 30-40 हजारले चाहिँ तपाईँलाई लिजेन्ड मानेका छन्।
1 लाख फलोवर पब्लिक फिगर भएको मान्छे हो है।
1 लाख भन्दा माथि छ।
अब त्यस्तो मान्छेले थाहा छैन, मैले त मेरै कुरा गरेँ, उहाँको त मैले हेरेको छैन होइन। त्यस्तो मान्छेले अनि हामी सेयर शिक्षा दिँदै हिँड्ने मान्छेले, पब्लिकली बोल्ने मान्छेले, अब के अरे त्यहाँ गएर सेभन जस्तो संस्थाहरूसँग गएर प्लिड गर्नुपर्ने मान्छेले, पब्लिक लिटिगेसनमा चाहिँ गएर चाहिँ त्यहाँ फेस गर्दै हिँड्नुपर्ने मान्छेले त्यस्तो भन्यो भने नैतिक धरातल बाँकी रहन्छ त? आफ्नै नैतिकताको धरातल चेक गर्नु पर्यो त्यसरी त।
यस्तो पनि हो कि केशव सर, पहिला पहिला भनेको मान्नु, गरेको नगर्नु भन्थे नि।
आजको के भने यो हाम्रो एक दुईजना दुई चारजना यो फेसबुकका गुरुहरूले आज मार्केट घटोस् भन्ने थियो, एक दुईजना नाम नलिउँ, ठुलै हाम्रो फलोवर्स भएका हाम्रो फेसबुकमा पोस्ट गरिराख्नेहरूको आज मार्केट घटोस् भन्ने नै थियो धेरैको प्राय, त्यही भएर आज बढ्यो, उनीहरूले त्यसो गर्न सकेन।
यो मार्केटमा 3 वर्षदेखि बियरिस खपेर बसेको अनि आजै चाहिँ मार्केट घटाउनु पर्ने एकै दिनमा, यो पनि कसरी मनस्थिति आउँछ होला भन्ने कुरा मलाई लागेको कुरा के। अब आजै चाहिँ मार्केट घट्यो भने उहाँलाई कति चाँडो कमाउनु परेको अथवा कति किन्नु परेको थाहा छैन।
यो
बेचेपछि घट्न परिहाल्यो, बेचेपछि घट्न परिहाल्यो,
बेचे पछाडि घट्नु परिहाल्यो। त्यो त्यस्तो पनि त्यसो भएदेखि नबेचायो हुन्थ्यो। अब यो त त्यो त सिधै टोपी लगाइराख्न पाऊँ भन्ने वरदान मागे जस्तै भयो त होइन। मैले घटाएर किनिहाल्ने अनि बढाएर टोपी लगाइहाल्ने,
आफूले मात्रै कमाऊ अरूले कमाउँदै नकमाऊ भन्ने सोच मात्रै।
उत्ताउलो कमाइ चाहिएको। हामी भन्छौँ सेयर बजारमा पेसेन्स हुनुपर्छ
भन्ने मान्छे।
बिएस सर, केशव सरले चाहिँ सिम्बोलिक भन्नुहुन्छ, हामी चाहिँ नामै भनिदिउँ न। शिवचन्द्र भन्नेले त्यो रातो ज्याकेट लगाएको कुरा होला होइन, हामी चाहिँ नामै भनिदिउँ। केशव सर चाहिँ कोड हो भन्नु है।
होइन। अघि त्यहाँ
हिजोदेखि उसलाई त मार्केट घटाउन हिजोदेखि मन थियो।
एकजनाले त्यहाँ लेख्नुभयो, उहाँ अब शिवचन्द्रजी हो भने उहाँ फेके आइडीबाट आउनु भएको रहेछ, मैले यसरी रातो ज्याकेट लगाएको, मैले गर्न नपाउने, फेसन गर्न नपाउने यहाँ त्यहाँ लेख्नु भएको थियो। उहाँ नै हो कि होइन थाहा छैन। अब यस्तो वास्तवमा यो कुरा चाहिँ इमान्दारीपूर्वक भन्नुहुन्छ भने मेरो पनि नोटिसमा थिएन है। रातो कलर मेरो पनि फेभरेट कलर हो, प्राय लुगाहरू म पनि रातो ज्याकेट साइड लाउँछु। अब यहाँ डराउनु चाहिँ पर्ने भयो होइन। त्यस कारण एउटा अब हेर्नुहोस्, त्यो त भन्न सकिएला होइन, अब थाहा छैन के हो होइन, तैपनि अब इन्टेन्सनै त्यही हो कि के हो भन्ने कुरा चाहिँ
केशव सर, त्यो रातो लगाएको मात्रै होइन, उहाँको स्ट्याटस लेखाइमा पनि बोल्छ क्या, लेखाइले पनि बोल्छ।
हो, त्यो फोटो चाहिँ स्ट्याटससँग लेखाइसँग लिङ्क हुन्छ कि
हिजोको लेखाइ अरू एक दुई दिन अगाडिको लेखाइ फरक थियो क्या। एक दुई दिन अगाडिको लेखाइ हालेको फोटोहरू, हरियो घाँसहरू, सब सब्जीहरू, खोलाहरू अगाडिको फाल्टै थियो। हिजो र आजको मात्रै उहाँहरूको फाल्टो हो क्या।
अरू दिनभन्दा फरक।
अब यस्तो हेर्नुहोस्, 60-65 लाख उसमा हामी 15-17 लाख उ छ, त्यो माथि युवाहरूको जमात छ। हेर्नुहोस्, अब यस्तो एक्टिभिटिजहरू गऱ्यो भने यो चाहिँ म चाहिँ विद्वान छु, मैले चाहिँ यो वा त्यो अर्थमा मैले चाहिँ यो भिडलाई चाहिँ घुमाइरहन्छु, यो चाहिँ नसोचे हुन्छ है। एक त बजारमा यो कसैले पनि नसोचे हुन्छ, त्यही माथि यो बुद्धिको ठेकदार केही मान्छेहरूलाई सफल भएपछि घमण्ड पलाउँछ के, यो सबैलाई हो, यो पहिलाको पालादेखि योदेखि होइन, सफल भएपछि घमण्ड पलाउँछ। अनि त्यो हिरो बन्ने लोभमा कहाँ गएर जिरो हुन्छ थाहा हुँदैन कि।
अब आजै फेल खाए नि सर, आजै फेल खाए, हिजो र आज नै फेल खाए, नराम्रोसँग फेल खाए। उनीहरूले सोचेको पनि थिएन होला हामी यसरी फेल खान्छौँ भनेर, तर उनीहरू फेल खाए।
शिवचन्द्र, हाम्रो सुभाष भट्टराईहरू, उनीहरूले मार्केटमा केही त्यस्तो इन्फ्लुएन्सै छैन क्या। सुन्नु न, उनीहरूले खालि के भने उनीहरूले मनी is Dipendra अग्रवालको अलिअलि चाहिँ छ मार्केटमा, किनभने उनले गरेर देखाछन् के। सुन्नु न, गरेर त देखाछन् नि त। उनले 1000 1500 पुग्छ, एनएफएस पुग्छ पुग्छ भनेर कहिलेदेखि भने हो, गरेर पुर्याएर देखाए त। शिवचन्द्र यी सुभाष भट्टराईले पुर्याएछन् त्यस्ता एनआइसी एसिया पुग्छ पुग्छ बढ्छ भने होइन, खोइ त एनआइसी एसिया घटे होइन। अनि तपाईँहरू चाहिँ त्यो चिज चाहिँ नहेर्ने, त्यो इम्प्याक्ट चाहिँ नहेर्ने, मुखले बोले मात्रै हेरेर हुन्छ। रातो ज्याकेट शिवचन्द्रलाई बढा हो नि त, कुनै स्टक बढा हो नि त शिवचन्द्रले। रातो ज्याकेट लगायो भने के मतलब? अब मैले रातो ज्याकेट लाउँछु, तपाईँले लाउनुहुन्छ रातो ज्याकेट, कहिले कहिले तपाईँले लाउनुहुन्छ रातो ज्याकेट, मैले लाउँछु, रातो सर्ट पनि लाउँछु।
हुन्छ देशमा आर्मी शासन लागू हुन्छ, 400मा त्यही स्टक आउँदाखेरि 900मा आउँदाखेरि 800-900मा आउँदाखेरि चाहिँ सबैले किनाउने, कम्पनीले बोनस दिँदै जान्छ,
गरेर देखाउनु पर्यो क्या। सुभाष चन्द्र शिवचन्द्र भन्दा त दिपेन्द्र अग्रवाल ठिक छैन, उनले त भनेको कुरा पुर्याइदिएछन्, उनले त भनेको कुरा पुर्याइदिएछन्।
हो ठिक छ,
ल यो सुन्नु न धर्काजी, त्यो 1500 पुग्छ यो भनेको थियो, पुर्याएकै छ नि त, उनले त पुर्याएकै छ नि त। अनि त्यो सुभाष चन्द्र भट्टराईले एनआइसी यो भनेको कति पुग्यो, शिवचन्द्र डनले भनेको कति पुग्यो, तपाईँहरूले नहेर्ने त्यो कुरा चाहिँ।
सुवास चन्द्र भट्टराई, सुवास चन्द्र डन अनि हाम्रो यही अरू ठुल्ठुलाहरू चाहिँ यिनीहरू सबै एउटै ग्याङका मेम्बर हुन् है यिनीहरू चाहिँ।
त्यो त थाहै छ नि,
होइन, त्यस्तो छैन,
भनिराख्नु पर्ने नि, सबैलाई थाहा छँदैछ त्यो कुरा त।
उनीहरू मैले हाम्रो शिवचन्द्र डनलाई चिन्छु, मैले सुभाषजीलाई चिन्छु, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
त्यही अनि मैले त्यही भन्न खोजेको, यिनीहरूको आवाज आयो भने एउटै आवाज आउँछ कि कसरी सबैको छुट्टा छुट्टै माध्यम
आवाज एउटै आउनु, कहिले कहिले तपाईँको र मेरो नि फ्रिक्वेन्सी मिल्छ, तपाईँको र मेरो नि फ्रिक्वेन्सी मिल्छ, कहिले कहिले रेजोनेन्स हुनु त्यो भिन्दै कुरो, तर फन्डामेन्टली जुन तपाईँले भन्नुभएको छ नि त्यस्तो चाहिँ होइन जस्तो लाग्छ तै नि, I don't know. तर यो दुइटैजना भन्दा त दिपेन्द्र अग्रवाल ठिक छ नि त, मैले भने उनले त भनेको कुरा पुर्याएर देखाएकै छ नि त, देखाएकै छ नि त, बजारमा देखाएको छैन।
एकछिन प्रकाश दाइ, एकछिन न, धर्काजी सरको सानो
ल स्टप।